नमस्ते, म नबिनपतझर। आज तपाईहरु सामु चाहिँ एउटा हाइकु लिएर उपस्थित भएको छु र हाइकुको शीर्षक छ कुकुर। आज विश्व जनावर दिवस। मैले धेरै पटक भन्ने गरेको छु, पृथ्वी मानिसको मात्र हुँदै होइन, यो सबैको घर हो। प्रकृतिले सबै चराचर, थलचर, जलचर, उभयचरदेखि सबै चिजको सिर्जना भएको छ, ती सबैको हो। कसैले भन्ला यो जित्नेको पृथ्वी हो, यहाँ जित्नेको राज हुन्छ। गलत। जित्नलाई हार्नेको खाँचो पर्छ र क्रमिक विकासले जस्तैलाई हराउँछ, किनकि जन्मपछि मृत्यु अवश्यम भावी छ। यसकारण जन्मेका वा सिर्जना भएको कुरा गर्दा नष्ट अवश्यम भावी छ। भौतिकवादको जति नै व्याख्या गरे पनि जहाँ भौतिकवाद समाप्त हुन्छ त्यहाँ आध्यात्मिक सिद्धान्त हाबी हुन्छ, किनकि हरेक सिक्काका दुई पाटा हुन्छन्। हामी मानव प्राणीको सबैभन्दा सर्वश्रेष्ठ मान्छौँ। हामी मानव प्राणीको सबैभन्दा सर्वश्रेष्ठ मान्छौँ। यसकारण पृथ्वीका सबै प्राणीको जीवन रक्षा गर्ने जिम्मा मान्छेले लिएको आभास भयो, किनकि आज विश्व जनावर दिवस मनाइरहँदाखेरि मलाई यो चाहिँ आभास भयो। प्राणीको रक्षार्थ गरिएको यस्तो कार्यलाई मैले मुक्त कण्ठले प्रशंसा गर्न चाहे। धन्यवाद पृथ्वीका प्राणी विज्ञहरूलाई। कुनै बेला शीर्षक कुकुर शीर्षक हाइकु र कुकुर सम्बन्धी डकुमेन्ट्री बनाएको रहेछु। कुकुर शीर्षकको हाइकु र कुकुर सम्बन्धी स्ट्रिट डग युट्युबमा मैले राखी पनि सकेको छु, तपाईँले गएर हेर्न सक्नुहुनेछ र त्यो मैले पस्किसकेको पनि छु। र आज फेरि यो कुकुर सम्बन्धी हाइकु चाहिँ राख्न मलाई सान्दर्भिक लाग्यो र मैले तपाईँहरू सामु आज युट्युबमा राख्दैछु। कुकुर हाइकु। भुक्दै कुकुर गाउँ बचाउँछन् भुस्याहा नाम। कुकुर मेल हड्डी नपाउन्जेल रक्त तमासा। कार्तिक मास सृष्टि नियम चक्र प्रेम प्रस्ताव। कर्तव्यनिष्ठ रात पहरेदार सावधानमा। देश रक्षक कर्तव्यनिष्ठ नाम चर्चित छन्। थुप्रै थरीका कुकुर हुन्छ यहाँ फरक जात। कुकुरहरू जोडले भुकिरहेछन् चोर पस्यो कि। कल्याङ कुलुङ आवाज एकोहोरो लौ चोर पस्यो। उठ ए उठ उठ ए भो एकछिन उठ लौ न चोर पस्यो। कुकुर फेरि भुकिरहेछन् अझै नेता पसेछ। मानव रक्षा मालिक वफादार जानेका होला। मित्रभावमा जस्तो बिसन्चो होस् गर्छ स्वागत। जे जस्तो व्याख्या वफादार कुकुर सधैँ हुन्छन्। मन मलाई पर्छ कुकुर पाल्न सक्दिन पाल्न। यो हाइकु मैले 2074 असार 6 गते चाहिँ लेखेको रहेछु र आज विश्व जनावर दिवसको उपलक्ष्यमा तपाईँहरू सामु राख्न सान्दर्भिक लाग्यो र आशा छ तपाईँहरूले यसलाई पनि मन पराइदिनुहुनेछ र मेरो यो हाइकु कवितालाई पनि तपाईँहरूले मन पराइदिनुहुनेछ र प्रतिक्रियाहरू पनि राखिदिनुहुनेछ भन्ने आशा राख्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।